सामाजिक सञ्जाल फेसबुक र टिकटकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा जेल परेको भनेर भाषण गरेको भिडियो भाइरल भइरहेको छ। फेसबुक र टिकटकका अधिकांश प्रयोगकर्ताले राष्ट्रपति रामचन्द्र पौडेलको उक्त भिडियो पोस्ट गरिरहेका छन्। 18 मिनेट 42 सेकेन्डको उक्त भिडियोमा पौडेलले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली उहाँलाई चाहिँ लोकतन्त्रका लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रका लागि बस्यो? राष्ट्रपति रामचन्द्र पौडेलको यो भाषण अहिलेको नभई 18 मङ्सिर 2077 को हो। पौडेल त्यति बेला नेपाली कंग्रेसका वरिष्ठ नेता थिए। ओली लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा जेल परेको उक्त भाषण उनले ब्यास नगरपालिकामा पर्ने बुल्दी खोलाको पुल उद्घाटन कार्यक्रममा भनेका थिए। पुल उद्घाटनका क्रममा तनहुँमा विवाद भएको थियो। रामचन्द्र पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा समेत लिएको थियो। 17 मङ्सिरमा पुल उद्घाटन गर्ने कार्यक्रम तोकिए पनि विरोध भएपछि कार्यक्रम रोकिएको थियो। उपभोक्ता समिति मार्फत बनाइएको पुलको उद्घाटन पौडेलले गर्ने तय भएको थियो। त्यही अनुसार मङ्सिर 17 गते दिउँसो 1 बजे पुल उद्घाटन गर्ने कार्यक्रम राखियो। ब्यास नगरपालिकाको वडा नम्बर 1, 10 र 11 जोड्ने उक्त पुलको उद्घाटन हुने थाहा पाएपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी हाल एमाले र माओवादीको युवा संगठनले प्रदर्शन गर्यो। सत्तारूढ दलले नै प्रदर्शन गरेपछि तनहुँ प्रशासनले मङ्सिर 17 गते मध्याह्न 12 बजेदेखि 6 बजेसम्म निषेधाज्ञा जारी गरिदियो। त्यसपछि पौडेल रिसाए। उनले त्यतिखेर आक्रोशित हुँदै भनेका थिए, पञ्चायतको मण्डलयन्त्र फेरि फर्केर आएको देखिन्छ। पुल उद्घाटन गर्दा कुन शान्ति भङ्ग हुन्छ, कुन विकास रोकिन्छ, कुन जनतालाई पीडा हुन्छ, कुन देशलाई नोक्सान हुन्छ। हामी पुलको उद्घाटन गर्छौँ, यो सब झुटो हो। त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भने जस्तो हो। यो सबै नाटक रचिएको हो। केही मान्छेलाई मोटरसाइकल कुदाउन लगाएर प्रशासनले बेइमानी गर्दैछ। झुटमुटको विज्ञप्ति मान्दिन म, यो फट्याइ हो। आक्रोशित भएर पुल उद्घाटन गर्न हिँडेका पौडेललाई प्रहरीले ताल गरे भन्ने ठाउँबाट नियन्त्रणमा लियो। 3 घण्टा नियन्त्रणमा राखेपछि प्रहरीले उनलाई रिहा गर्यो। प्रहरीसँग धकेला धकेल हुँदा आफ्नो करङ दुखेको पनि उनले सुनाएका थिए। उनले भनेका थिए, यो पुलिसको डन्डाले करङ पेलेको मलाई हिजो दिउँसो भन्दा साँझ दुख्यो, हिजो भन्दा आज दुख्यो, आज मलाई बोल्न अलि असहज भएको छ। यो 70 वर्षको लडाईँमा यो पुलिसको दमन र पेलानको कहिल्यै पनि छँदैन। वरिष्ठ नेता पौडेल नै प्रहरी नियन्त्रणमा परेपछि तनहुँ काङ्ग्रेसका सबै तहका नेता, गण्डकी प्रदेश संसदीय दलका नेता समेत तनहुँमा पुगे। काङ्ग्रेसी नेताहरू पौडेल पक्राउको विरोधमा तनहुँ पुगेपछि पछिल्लो दिन मङ्सिर 18मा पौडेलले पुल उद्घाटन गरे। त्यही उद्घाटन कार्यक्रममा उनले भाषण गर्दै प्रधानमन्त्री केपी शर्मा ओली ज्यान मुद्दामा परेको दावी गरेका थिए। त्यतिखेर पौडेलले ओलीलाई लक्षित गर्दै भनेका थिए, एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर झापा काण्ड घटिहाल्यो, भुटान चौधरीको हत्या गरिहाल्यो, अनि जेल परिहाल्यो, अनि यो लुकेतन्त्रका लागि हो। केपी ओली मेरो अगाडि आएर कुरा गरोस्।